सरोकार कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म मुकुन्द भण्डारी, मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, जीवनमा भौतिक सुख सुविधा र सफलता जति नै प्राप्त गरे पनि यदि हाम्रो मानसिक स्वास्थ्य ठिक छैन भने ती सबै कुराको आनन्द लिन सकिँदैन। व्यस्त जीवनशैली, दैनिक तनाव र विभिन्न सामाजिक परिस्थितिका कारण आज मानिसको मानसिक स्वास्थ्यको विषय झनै संवेदनशील र अपरिहार्य बन्दै गएको छ। आज हामी आधुनिक जीवनशैली, बढ्दो मानसिक तनाव, त्यसको व्यवस्थापन र यसले विशेष गरी हाम्रा बाल बालिकाको कोमल मनमा परिरहेको गहिरो प्रभावबारे कुराकानी गर्दैछौं। यसको लागि आज हामीसँग हुनुहुन्छ स्वामी आनन्द विनोद। स्वामीजी, स्वागत छ कार्यक्रममा।
मुकुन्दजी धन्यवाद।
अहिले वर्तमान विश्व परिवेशलाई हेर्ने हो भने, हाम्रै देशलाई पनि हेर्ने हो भने आजको आधुनिक र व्यस्त जीवनशैलीले हाम्रो मानसिक स्वास्थ्यमा पारिरहेको प्रभाव कस्तो छ? सकारात्मक, नकारात्मक या स्थिर छ? कुराकानीको सुरुवात यसैबाट गरौँ न।
एकदम सही छ। एकदमै नकारात्मक परिवेश बढ्दो छ अहिलेको विश्व वातावरण हेर्दा, आफ्नो हाम्रो देशको वातावरण हेर्दा पनि त्यस्तै छ र विश्व वातावरणमै एकदमै नकारात्मक तरङ्गहरू फैलिएको छ। म त स्पिरिचुअल यात्रा गरिरहेको मान्छे, ध्यान गर्ने मान्छेलाई सूक्ष्म तरङ्गहरूको आभास हुन्छ। एकदमै साना साना कुराहरूमा मान्छे डिप्रेसन, प्रतिशतको कमी बेसीमा हर कोही अवसादग्रस्त छ संसारमा भनेर भन्दा अतिशयोक्ति नहोला। त्यसकारण यो भर्खरै कोरोना सोरोना के के गयो, तर अबको युग चाहिँ अवसादको युग हुनेछ।
हजुर,
त्यसकारण एकदमै जटिल छ अगाडिका दिनहरू। हामीले आफूलाई सच्याएनौँ भने, हामीले आफूलाई जोगाएनौँ भने, आफूलाई सुरक्षित गरेनौँ, पूर्व सावधानीहरू अपनाएनौँ भनेदेखि हामीलाई पनि अवसादले नगाँच्ला भन्न सकिन्न।
यो कारण के होला यस्तो हुनुको? किनभने हामी त हिजोदेखि नै नेपालीहरू एकदमै स्वच्छ, यहाँको वातावरण पनि स्वच्छ भन्दै आएका थियौँ। तनाव नलिने, एकदम रमाइलोसँग आफ्नो जीवनयापन गर्ने नेपालीहरू, चाहे खाना लाउनै किन नपुगोस् तर आनन्द हुने, उहाँहरू सन्तुष्टि हुने नेपालीको रूपमा त परिचित थिए। तर यहाँले अलिकति फरक प्रसङ्ग उठाउनुभयो।
हजुर, कारण सोध्नुभयो होइन यहाँले?
हजुर
कारण त अब यो वातावरण नै हो होइन, खानपान हो मुख्य रूपमा, पूर्ण रूपमा तामसिक भोजन, मान्छेले खाएकै गलत छ, सोचेकै गलत छ, चिन्तन नै गलत छ। विचार विज्ञानमा खप्तड स्वामीले यादृशी भावना यस्य सिद्धिर्भवती तादृशी भन्नुभएको छ। जसले जस्तो भावना गर्छ ऊ त्यस्तै बन्दै जान्छ। अहिलेको भावना चाहिँ नकारात्मक भावना भएको हुनाले अनि कार्यबोझ पनि अत्यधिक छ, आफ्नो कार्यक्षेत्रमा कार्यबोझहरू अत्यधिक छन्। अनि आक्रमण हुने डर, ज्यानमाथिको खतरा, अस्वस्थता, असुरक्षा, अति महत्वाकांक्षा, अनि वरिपरिको वातावरण, रसायनहरूको प्रयोग, अनि बदलिँदो सामाजिक परिवेश, त्यसमा हामी एडजस्ट हुन नसक्नु, अनेक छन् कारणहरू, अनेक छन् कारणहरू। मुख्य कारण त हामी खुद हौँ। जस्तै अहिले फेरि जेनेटिकल पनि एउटा कारण छ, जिनबाट पनि आएको छ क्या।
हजुर,
जेनेटिकल्ली भन्छौँ हामी, मान्छेको एउटा पैतृक परम्पराबाट पनि अवसाद आइदिएको छ। बुवा आमालाई, हजुर बुवा हजुर आमालाई अवसाद थियो, डिप्रेसन थियो, एन्जाइटी थियो, स्ट्रेस थियो भने यता परिवारलाई पनि आइदिन सक्छ। त्यसकारण असाध्यै हामी जटिल समयमा छौँ अहिले यतिखेर।
यो भन्दै गर्दाखेरि हामी मानसिक तनावमा मात्र छौँ या मानसिक रूपमा गम्भीर समस्यामा पनि देखिएका छौँ?
यो तीन किसिमका हुन्छन् हेर्नु, यो तनावहरू, तनाव र डिप्रेसन अवसाद एउटै होइन।
हजुर हजुर,
तनावलाई हामी साइकोसिस भन्छौँ, न्युरोसिस भन्छौँ र डिप्रेसनलाई साइकोसिस भन्छौँ। अहिले साइकोसिस अलिकति न्यून छ।
हामीले स्ट्रेस र मेन्टल डिसअर्डरका कुरा पनि जोड्न खोज्यौँ यसमा।
हजुर हजुर, यो अब यो तनाव भनौँ अथवा अवसाद भनौँ, यो चाहिँ कमन स्ट्रेस सबैलाई छ।
हजुर
कमन स्ट्रेस चाहिँ साधारण तनाव छ, सबैलाई छ। अनि कुनै कुनै तनाव लाभदायक पनि हुन्छ नि। एउटा अचम्मको कुरा सुन्नुहोस्, आशावादी कुरा, अप्टिमिस्टिक कुरा भनौँ न, लाभदायक तनाव पनि हुन्छन्।
हजुर,
जस्तै त्यसलाई युजफुल स्ट्रेस भनेर भनेका छन् साइकोलोजिस्टहरूले, साइकेट्रिकहरूले। जस्तै बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि तनावग्रस्त थिए, चाहिँ युजफुल तनाव हो।
हजुर
अनि जति पनि सन्तहरू छन्, एकार्ट टोली, जर्ज गुरजिएफ, जे कृष्णमूर्ति, यी सबै इनलाइटेन फिगरहरू, ओशो अहिलेको युगमा, यी सबै आफ्नो एउटा प्रज्ञाको परम अवस्थामा पुग्नु अगाडि उनीहरूले अवसादबाट ग्रस्त भएर औषधि खानु परेको अवस्था थियो। त्यसलाई चाहिँ युजफुल स्ट्रेस भन्छौँ हामी, त्यस किसिमको स्ट्रेसलाई। अर्को चाहिँ डिस्ट्रक्टिभ खालको स्ट्रेस हुन्छ एकदमै, त्यसलाई चाहिँ हामी साइकोसिस भन्छौँ। विनाशकारी, पागललाई बनाउने, विक्षिप्तै बनाउने, होस आफ्नो आफूमा होसै नहुने, जे पाए त्यही गर्दै हिँड्ने, जे पाए त्यही बोल्दै हिँड्ने, त्यो अवस्था। तीन किसिमका स्ट्रेसहरू हुन्छन्, तीन किसिमका तनावहरू हुन्छन्। त्यस कारण अहिले चाहिँ तपाईँको प्रश्न अनुसार लाभदायक तनावको लाभ त धेरैले उठाउन सकेको छैन, तर साधारण तनाव चाहिँ प्रतिशत हेर्ने हो भने साधारण तनाव चाहिँ बेसी छ डिस्ट्रक्टिभ भन्दा।
हजुर।
तर साधारण तनाव चाहिँ एउटा खतरनाक कुरो के छ भने डिस्ट्रक्टिभमा रूपान्तरित हुँदै गइराखेको छ। यो चाहिँ खतरनाक कुरा हो। हजुर,
तनाव भइरहेको छ भने कसरी थाहा पाउने स्वामीज्यू?
धेरै धेरै सङ्केतहरू, लक्षणहरू हुन्छ।
हजुर
जस्तै एकदमै एक्जर्सन हुने, थकावटको अनुभव हुने, अनि एक्लोपन, मनोवैज्ञानिक कारण हेर्ने हो भने एक्लोपनको लोनलिनेस फिलिङ हुने, थकावट हुने, टायर्डनेस, अनि त्यसपछि कन्सन्ट्रेसनको अभाव हुने, एकाग्रताको अभाव हुने, मान्छे बिर्सिँदै जान्छ क्या। बिर्सिने त अहिले अल्जाइमर्सहरू पनि छन्, तर तनावले पनि बिर्साइदिने हुन्छ।
हजुर।
अहिले ढोका लगाएर आयो, मैले ढोका लगाएँ कि लगाइनँ, ढोका लगाएँ कि लगाइनँ गरेर फेरि तानेर आउँछ, फेरि पर गएर चाहिँ ढोका लगाएँ कि लगाइनँ, त्यस्तो खालको हुन्छ उसलाई।
बिर्सिने बानी।
अनि बिर्सिने बानी, अनि हाँस्नै नसक्ने, हाँसोको अभाव, ल्याक अफ लफिङ, अनि डर लाग्ने, असुरक्षाको फिलिङ हुने, भोलि मेरो के होला, के चाहिँ हुन्छ होला, मेरो जिन्दगी नकारात्मक हुँदैछ, अहिलेसम्म राम्रो भएको छैन, अहिलेसम्म सफल हुन सकेको छैन, यस्ता खालको कुराहरू।
हजुर
धेरै भोक लागिराखेको छ अथवा भोकै लाग्दैन, कम्प्लिटली भोक लाग्दैन, हार्मोन्सहरू सेक्रेसन बन्द भइराखेको छ तर धेरै भोक लागेको छ, भोक लाग्यो, अथवा स्वभावमा मुड स्विङ भन्छ नि, मुड स्विङ, स्वभावमा छिटो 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 परिवर्तन हुने, अनि भित्र छातीमा जलन भए जस्तो हुने, बर्न आउट भन्छौँ हामी त्यसलाई।
हजुर
अनि यस्ता कुराहरू छ भने नङ टोकिरहने, गोडा हल्लाइरहने, आँखा झिम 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 झिम्काइरहने, अनि के बोले भन्ने सुर नपाउने, होस नपाउने, यी सबै लक्षणहरू हुन्। थुक उछिटिने, साइडबाट मुख बोल्दाखेरि मुखबाट फिज निक्लिराखेको छ मुखबाट बोल्ने क्रममा भने यी सबै तनावका लक्षणहरू हुन्।
हजुर हजुर।
हामी आफूले आफूलाई हेर्न सक्छौँ, कतै मलाई तनाव त भएको छैन भनेर।
यसो हेर्दाखेरि त यी लक्षण आफूमा देखियो भने त अझै तनाव बढ्ने भयो, त्यसको व्यवस्थापन त गर्नुपर्ने होला, कसरी गर्न सकिन्छ?
हो, व्यवस्थापन चाहिँ गर्नुपर्छ। व्यवस्थापनका तरिकाहरू छन्। हामीले यहाँ विश्व जागरण अभियान मेरो अभियान हो। यो अभियानको मुख्य लक्ष्य नै ध्यानबाट मान्छेलाई तनावरहित अवस्थामा पुर्याउनु। अहिले म जङ्गलमा छु, बदेली हाइट बुढानीलकण्ठमा छु र यहाँ हामी शिविरहरू गर्ने गर्छौँ यो तनाव व्यवस्थापनको लागि। तनाव व्यवस्थापन गर्नको लागि चाहिँ केही कुराहरू छन्। तनाव व्यवस्थापन गर्नको लागि केही गोल्डेन रुल्सहरू छन्। त्यो रुल्सहरूलाई हामीले अप्नायौँ भनेदेखि तनाव हुन लागेको छ भने पनि व्यवस्थित हुँदै जान्छ।
यो सम्भव छ र?
सम्भव छ, सम्भव छ। यहाँ मैले धेरैलाई, तपाईँ अहिले नाम लिन्न म यो रेडियो नेपालबाट, कि धेरै चर्चित हास्य कलाकारहरू मेरा शिष्य छन्, चर्चित हास्य कलाकारहरू, उनीहरू डिप्रेसन भएर म कहाँ आएको, हेर्नुहोस् त कुरा, अचम्मको कुरा।
हजुर
उनीहरू आफू चर्चित हास्य कलाकार हुन्, दुनियाँलाई हँसाउँछन्, आफू चाहिँ कति पीडामा थिए मलाई थाहा छ। चर्चित हास्य कलाकारको कुरा म गर्दैछु। र कलाकारहरू, चर्चित कलाकार हिरो हिरोइनहरू पनि मसँग आबद्ध छन्, केही उनीहरू पनि अवसादग्रस्त छन्।
हजुर
जो हेऱ्यो, म त अहिले जो हेऱ्यो त्यसलाई मैले अघि भने नि प्रतिशतको कमी बेसीमा, कोही बढी प्रतिशतमा कोही कम प्रतिशतमा अवसादग्रस्त पाउँछु म त, डिप्रेसनग्रस्त पाउँछु। अनि तिनीहरूलाई जाति बनाएको छु मैले, जाति हुन्छन्। औषधि खाएर चाहिँ हुँदैन है, औषधि भनेको चाहिँ ट्र्याङ्कुलाइजर हो, लट्ठ्याउने मात्रै हो।
हजुर
साइकोलोजिस्ट कहाँ गएर यसो काउन्सिलिङ गर्न सक्छौँ हामी, साइकेट्रिक कहाँ गएर टेम्पोररी मेडिसिन लिन सक्छौँ, साइकेट्रिकमा गएर, साइकोलोजिस्टमा गएर काउन्सिलिङ गर्न सक्छौँ। तर उपाय भनेको तपाईँभित्र भएको नेगेसन, सबकन्सियस माइन्डमा भएको नेगेसन, नेगेटिभिटी, त्यसलाई डिलिट गर्नुपर्छ। त्यो हिप्नोटिक थेरापीबाट हुन्छ। विभिन्न therapy, shaking therapy, humming therapy, यी थेरापीहरूबाट गुजारेपछि डिप्रेसनबाट मुक्त गर्न सकिन्छ व्यक्तिलाई।
हजुर, विभिन्न व्यक्तिहरूको अथवा योसँग सम्बन्धित विज्ञहरूको अथवा डाक्टरको गएर गर्ने उपचारका कुराहरू त एकातिर भए, केही कुराहरू यस्ता हुन्छन् यो रेडियो नेपाल धेरै श्रोताहरूले सुनिराख्नु भएको छ, उहाँले आफ्नो व्यवहारिक जीवनमा ती कुराहरू उतारेर अथवा आफूले पनि केही कुराहरू गरेर घरमै बसेर पनि यसको व्यवस्थापन गर्न सकिने केही उपाय छन् कि?
हजुर, एकदम छन् मुकुन्दजी, एकदमै छन्। पहिला शुद्ध सात्विक भोजनलाई आधारभूत कुरो नै भोजन हो।
हजुर
शुद्ध सात्विक शाकाहारी भोजन। अब डिप्रेसनबाट मुक्त हुनु छ भने मांसाहारी भोजनलाई परित्याग गर्नै पर्छ। हगि मांसाहारमा पाइने सम्पूर्ण तत्त्वहरू शाकाहारमा छन्। यहाँ थुप्रै व्यक्तिहरू मांसाहारी व्यक्तिहरू शाकाहारी भएका छन् र उनीहरूलाई कुनै पनि किसिमको शारीरिक र मानसिक ल्याक कमी भएको छैन। र शाकाहारी भोजन अनि त्यसपछि तनावलाई हेर्ने दृष्टिकोण जुन हो, त्यो दृष्टिकोणमा मैले अघि भने नि, सबै तनावहरू डिस्ट्रक्टिभ हुँदैनन्, युजफुल पनि हुन्छन्। तनाव भन्ने बित्तिकै डराउनै पर्छ भन्ने छैन। तनावले तपाईँलाई बुद्ध बनाइदिन्छ, तनावले तपाईँलाई मुक्त बनाइदिन्छ भनेदेखि त्यो तनाव त तपाईँको लागि काम लाग्दो भयो नि, युजफुल भयो नि त। त्यस कारण तनावलाई हेर्ने दृष्टिकोणमा हामीले एटिच्युडमा चेन्ज ल्याउनु पर्छ। अनि सङ्गीत प्रेमी हुने, राम्रो राम्रो सङ्गीतहरू सुन्ने, मिठो मिठो मधुरो सङ्गीतहरू, धुनहरू, यो रविशङ्करका सितारका धुनहरू, नारायण गोपालका गीतहरू, बच्चु कैलाशका गीतहरू, मधुरा मधुरा एकदम निराशावादी गीतहरू होइन, एकदम आशावादी गीतहरू।
हजुर
जस्तै उदाहरणको लागि गहिराईमा डुब्दै नडुब डुबिसकेको छौ भने, मोती नटिपी नफर्क, यी गीतहरू रेडियो नेपालबाट बज्ने गीतहरू। अनि
हजुर,
जिन्दगीलाई
जस आशावादी गीतहरू, आशावादी कुराहरू होइन, यस्ता प्रवचनहरू हामीले सुन्ने गर्नु पर्यो।
निराशा, हजुर हजुर हजुर, अनि त्यो निराशावादी कुराहरू नगर्ने, किनभने हाम्रो शक्तिशाली विचार हो कि हाम्रो विचार। खप्तड स्वामी पनि भन्नुहुन्छ, Seth Martin, Dale Carnegie, James Allen जस्ता विद्वानहरू के भन्नुहुन्छ भनेदेखि हामी जस्तो विचार गर्छौँ त्यस्तै बन्दै जान्छौँ।
तर स्वामीजी यहाँनिर केही पनि भएन, केही पनि गर्न सकिएन, सम्भवै छैन भन्ने किसिमको यस्तो किसिमको भाष्य चाहिँ पछिल्लो समय बढी विकसित भएको छ।
यादृच्छिक भावना यस्तै,
यसले गर्दाखेरि त युवा पुस्ता अथवा बालबालिका अझै नराम्रो असर पर्ने भयो नि होइन र?
त्यसलाई परेको छ, एकदम परेको छ। त्यसलाई के गर्नुपर्छ भने बिहान उठ्ने बित्तिकै ओछ्यानमै सबकन्सियस माइन्ड ओपन हुन्छ क्या, तपाईँ निन्द्राबाट उठ्ने बित्तिकै त्यो बेलामा भन्नुहोस् आफूलाई, म शक्तिशाली दिव्य आत्मा हुँ, शक्तिशाली दिव्य आत्मा हुँ, स्वस्थ सफल र भाग्यमानी हुँ, म जे पनि गर्न सक्छु, म सफल छु, मेरो आजको दिन पनि सफलताले भरिएको हुनेछ।
हजुर
हरेक दिन आत्मसुझाव दिनु, 20-21 दिन गरी हेर्नु, तपाईँले भने अनुसार अघि मैले भने नि जस्तो भावना गर्छ त्यस्तै बन्छौँ भनेर आत्मसुझाव दिनुहोस्। दिनमा 3 पटक 3 डोज खानुहोस् औषधिको, आत्मसुझाव रूपी औषधिको। एउटा चाहिँ बिहान, दिउँसो र बेलुका सुत्ने बेलामा, सुत्नुभन्दा अगाडि। मोबाइल हेरेर सुत्ने होइन, मोबाइलले पनि डिप्रेसनमा लग्यो मान्छेहरूलाई। मोबाइलबाट निक्लिने जुन रेहरू छ नि, त्यो निलो रेहरू, त्यो रेहरू आँखाबाट भित्र पसेर तपाईँभित्रको जुन डोपामिन, एन्ड्रोफिल, न्युरो ट्रान्समिटर जस्ता हार्मोनहरूलाई नाश गरिदिन्छ।
हजुर,
अनि हामीलाई बर्न आउट हुन्छ, जलन हुन्छ, इन्सोम्निया हुन्छ, अनिन्द्रा हुन्छ, निन्द्रा नलाग्ने हुन्छ। अनि बिस्तारै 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 कारण केही छैन, अशान्त छटपटी त्यस्तो अवस्था देखिन्छ मान्छेलाई।
त्यति मात्र होइन, हामी संयुक्त परिवारमा हुर्कँदै आएको नेपाली समाज पछिल्लो समय एकल परिवारतर्फ गयो। एकलमा पनि व्यक्ति पनि एक्लो एक्लो हुने कि एउटै घरमा पनि आमा छोरा अथवा श्रीमान छ भने पनि उहाँहरू मोबाइल लगेर कुना कुनामा जाने, घरमा मान्छे छ कि छैन, यो किसिमको अवस्था सिर्जना भइसकेको छ।
हो, त्यस्तो भएको छ। अब पहिलाको जस्तै पारिवारिक, मलाई याद आउँछ क्या, म गाउँमा हुँदाखेरि हामी सबै त्यत्रो परिवार सगोलमा थियौँ अनि दिनभरि आफ्नो काम गर्थ्यौँ अनि बेलुका भएपछि भोजन गरेपछि हामी एकै ठाउँमा बसेर भजन कीर्तन प्रवचन अनि सुत्थ्यौँ, ध्यान गरेर सुत्थ्यौँ। त्यो अर्कै, त्यो बेलामा डिप्रेसन नै थिएन, एकदमै न्यून थियो।
हजुर
अब अहिले चाहिँ तपाईँले भन्नुभएको जस्तो एकल भयो क्या, न्युक्लियर जिन्दगी भयो मान्छेहरूको एकदमै। अब एक्लोपन, बुढाबुढी त झन् एक्लोपन फिलिङ गर्छन्, बुढाबुढीसँग बोल्ने मान्छे कोही पनि छैन। झन् बुढाबुढी हुँदै गयो, झन् परिपक्व हुनुपर्ने, झन् अवसादग्रस्त हुँदै गएका छन्। र म त्यसको कुरा भन्दैछु, कसरी समाधान गर्ने भन्ने कुरा पनि भन्दैछु।
हजुर
मैले भने सङ्गीत प्रेमी हुने, सङ्गीत मिठो मधुरो, घरमा पनि मधुरो धुनहरू, भगवानको भजनहरू त्यस्तो लगाइराखे, मधुरो स्वरमा होटेलहरूमा, 5 स्टार होटलमा लगाउँछ नि म्युजिकहरू, त्यस्तै लगाइराख्ने।
हजुर
पानीको मात्रा वाटर थेरापी भन्छौँ, पानीलाई चार्ज गरेर पिउने, पानीलाई चार्ज गरेर पानीलाई पिउनुभन्दा अगाडि पानी हेर्ने, म शक्तिशाली आत्मा हुँ, यो जल देवता हो, यो पानीले मलाई स्वस्थ गर्छ भन्ने, पानीको मेमोरी पावर हुन्छ भनेर जापानिज विद्वानहरूले अहिले भन्नुभएको छ। अनि हामी जस्तो जे भन्छौँ त्यो पानीले ग्रहण गर्छ, अनि त्यसलाई त्यो पानी अमृत बन्छ। त्यो पानी पिउँदाखेरि हामी स्वस्थ हुन्छौँ। पानीको एक एक घन्टामा एक एक ग्लास पानी चुस्की लिलिकन पानी पिउने, भोजन गर्दाखेरि पानी नखाने, तर एक एक घन्टामा एक एक ग्लास पानी चुस्की, बेलुका 5 बजीसम्म, 5 बजे पछि होइन। अनि दिनमा एकपटक स्नान गर्ने, सावर लिने, एकपटक स्नान गर्ने, पानीको मात्रा पर्याप्त छ भने, पानीले साथ दिन्छ भने नुहाउने, हरेक दिन नुहाउने। अनि त्यसपछि एउटा कुरा स्ट्रेस, STRESSमै लुकेको छ स्ट्रेस म्यानेजमेन्टको कुराहरू हेर्नुहोस्। स्ट्रेसको यसले के भन्छ भने share your problems to the elder. तपाईँलाई प्रब्लम भएको छ भने ठुलो बुजुर्ग मान्छेलाई, साइकोलोजिस्टलाई, साइकेट्रिकलाई, डक्टरलाई, गुरुजनलाई सेयर गर्नु, गुम्स्याएर नराख्नु। क्रिस्चियनिटीमा एउटा परम्परा छ कि क्रिस्चियनहरूको, उहाँहरू के भन्नुहुन्छ भने कन्फेसन, केही भएको छ भित्र भनेदेखि त्यो फादरको अगाडि गएर भन्छन् क्या उनीहरूले।
हजुर।
फादरले yes my child, yes my child भनेर सुन्नुहुन्छ, तर उहाँलाई त्यो धेरै चासो नहुन सक्छ। उसले भन्दा भन्दै ऊ क्याथार्सिस हुन्छ, उसलाई हलुको हुन्छ। त्यहाँ सेयर गरेको जाति। एस टीले भन्छ थिङ्क लेस do more, कम सोच्नु धेरै गर्नु, व्यस्त रहनु मस्त, खाली नबस्नु। Idle mind is devil's workshop, खाली मन त राक्षसको कारखाना हो, विध्वंसात्मक चिजहरू मात्रै बन्छ। केही न केही गरिराख्नु, उद्यमशील हुनु
स्वामीजी, तर नसोचौँ भन्दा जे कुरा नसोचौँ भने त्यो कुरा फेरि आइहाल्छ नि, यस्ता कुरा पनि समस्याहरू हुन्छन् नि।
हो नि। त्यो नगर्ने, त्यसलाई हेर्ने, आएको विचारलाई हेर्ने, नसोच्ने, पन्छाउने कोसिस गर्नुभयो भनेदेखि प्रोहिबिसन, इन्भिटेसन, इन्भिटेसन, प्रोहिबिसन भन्छ ह्युमन साइकोलोजीमा।
हजुर
निषेध, निमन्त्रण, निमन्त्रण, निषेध। नगर भनेको कुरा गर्नु मन लाग्छ, गर भनेको कुरा ज्यानकै गर्नु मन लाग्दैन।
हजुर।
त्यसलाई नगर भन्ने नै होइन, नकारको भाषामा बोल्ने होइन कि त्यसलाई जे विचार आउँछ त्यसलाई साक्षी भावले हेर्ने, एक्सेप्ट गर्ने अनि वाच गर्ने, त्यो आफै हराएर जान्छ।
यहाँले अगाडि लक्षणहरू भन्नुभएको थियो नि, लक्षणहरू जुन थकान हुने, अल्छीपना लाग्ने, यो शारीरिक समस्या हो अथवा थकाइको कारणले यस्ता भयो होला अथवा के भएर होला भन्ने मान्छेहरूलाई चाहिँ सामान्य हिसाबले चाहिँ लिन्छन् र पछि ठुलो समस्याको रूपमा पनि देखिन सक्छ।
एक्सेप्ट गर्ने। हजुर हजुर, मानसिक पनि हो, हो, यो मानसिक पनि हो, शारीरिक पनि हो।
हजुर
त्यसमा जस्तै कहिलेकाहीँ अर्को एउटा लक्षण के हुन्छ भने सेक्सुअल डिजायर असाध्यै बढ्नु, लिबिडो भन्छ हामी त्यसलाई,
हजुर
सेक्सुअल डिजायरै नहुनु, यो पनि मानसिक समस्याको एउटा लक्षण हो। र एसटी यो सबै कम्प्लिट गरौँ म यसलाई, हामीसँग समय छ नि अलिकति थोरै।
हजुर हजुर। हामीसँग अब 3 मिनट जति समय छ। हजुर
ए डायरी लेख्ने कोसिस गरौँ होइन, डायरीमा राइटिङ थेरापी भन्छौँ हामी। जहाँ तनाव भएको छ त्यो ठाउँलाई एकछिन छोडिदिउँ, म वाकिङ थेरापी गरौँ, हिँडौँ, 5-7 किलोमिटर हिँडिदिउँ तनाव हुने बित्तिकै। अनि ऐना हेरौँ, तनाव भएको बेलामा ऐना हेरौँ भन्छन् डाक्टरहरू। ह्यान्स सेलीले भन्नुभएको यो 1993मा 1930मा उहाँ येल युनिभर्सिटीको प्रोफेसर हुन् ह्यान्स सेली, उहाँको रिसर्चमा आएको कुराहरू यो सबै त्यो कुराहरू। अनि उहाँले चाहिँ हाँसौँ, खुलेर हाँसौँ, योग गरौँ, ध्यान गरौँ, साधना गरौँ, अनि सकारात्मक चिन्तन गरौँ, यस्ता कुराहरू छन्, यस्ता कुराहरू छन्।
हजुर।
यो कुराहरूलाई जीवनमा अवलम्बन गरियो भने हामी मुक्त हुन्छौँ तनावबाट। म त पूर्णतया निर्विचार छु, अहिले समाधिमा छु। कहाँको के को तनाव हुनु? हरेक व्यक्तिले समाधिस्थ अवस्थाको त्यो परम अवस्थालाई प्राप्त गर्न सक्छ। सम्पूर्ण मानसिक समस्याको समाधान समाधिमा मात्रै छ, औषधिमा छैन।
पछिल्लो समय कोरोना महामारी गए पनि तनाव कम हुन सकेको छैन। अब तनावको महामारी हुन सक्छ कि भन्ने आशंकाहरू पनि आउन थालेका छन्।
हजुर
यहाँले भने जस्तै धेरै ठाउँमा तनावका कुराहरू छन्, विभिन्न किसिमका तनाव छन्।
हजुर,
योबाट कसरी सजग रहने अथवा पूर्व सावधानी कसरी अपनाउन सकिन्छ?
मैले अहिले नै भने पूर्व सावधानी अपनाउनको लागि अब योग गर्नु, प्राणायाम गर्नु। प्राणायाम चाहिँ मुख्य रूपमा गर्नु। प्राणायाम भनेको चाहिँ नकारात्मक तरङ्गहरूलाई आफूभित्र प्रवेश गर्नुबाट रोकिदिन्छ प्राणायामले। प्राणायाम गर्नु, ध्यान गर्नु, अलिकति एक्सर्साइज गर्नु, भोजन शुद्ध सात्विक भोजन गर्नु, यति मात्रै गर्दै गयो भने, हरेक दिन गर्दै गयो भने ऊ तनावमा छ भने पनि तनाव हट्छ, छैन भने पनि prevention is better than cure भन्छ नि, प्रिभेन्सन हुन्छ क्या।
अलि व्यस्त जीवनशैलीका कारण यी सम्भव छन्?
होइन, आफ्नो जीवनशैलीलाई नै व्यवस्थित गर्ने त हो नि। अहिले जे छ तपाईँको जीवनशैली जुन छ त्यसैलाई अलिकति व्यवस्थित गर्ने सम्भव छ। म पनि त यति व्यस्त छु, बिहान 3 बजे उठेदेखि राति 11 बजीसम्म खट्छु, तर मैले गरिराखेको छु नि त। हरेक व्यक्ति कलाकारहरूले गरिराखेका छन्। यहाँ यो मात्रै शिविर भएको थियो हाम्रो, यहाँ शिविरमा कलाकारहरू आउँछन्, व्यावसायिक मान्छेहरू, अत्यन्त व्यस्त व्यावसायिक मान्छेहरू आउँछन्, भ्याइराखेका छन्, गरिराखेका छन्, तनावमुक्त जीवन जिइराखेका छन् हामीसँग जोडेकाहरू।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै सरोकार कार्यक्रमलाई, मुकुन्द भण्डारीजीलाई, रमा बहिनीलाई, सबैलाई, रेडियो नेपाललाई सर्वोपरि रूपमा धन्यवाद यहाँहरूलाई।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं स्वामी आनन्द विनोदसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम पुरा हुन्छ। प्राविधिक मित्र रमा अग्लालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।